अनि अब यसलाई सबैभन्दा घाम जहाँ पर्छ नि त्यहाँ टक्क घाम पर्ने ठाउँमा यस्तो घोप्टो बनाएर राखिदिनुपर्छ है। ल यसलाई अब 7 दिन 9 दिन यसरी घाममा राखेपछि बल्ल झिक्ने हुन्छ है। ल अहिले राखेको गुन्द्रुक आज 9 दिन भयो। 9 दिनको दिन झिक्न खोज्दैछु। कस्तो कस्तो भयो हेरौँ है त। मैले पानी ननिचरिकन राखेको यो गुन्द्रुकलाई, किन भन्दा हाम्रो यो हरियो तत्त्वहरू जान्छन्। आहा, ओहो बास्ना धेरै छ हैट, यस्तो नै राम्रो भएछ हुन नि फेरि। ल धेरै राम्रो भएछ है। ल यो मेरो त्यो पुसको शीत खुवाएको साग हो, गुन्द्रुकलाई पनि पुसको शीत खुवाउनुपर्छ। ल आहा, अनि जाँगर भयो भने गराउनुलाई साह्रै राम्रो बनेको छ है गुन्द्रुक। ओहो बास्ना त जति चिसोमा राख्यो नि त्यति राम्रो हुन्छ है गुन्द्रुक चाहिँ। घाम लागेपछि चाहिँ टुक्रिन्छ धेरै, घाम चर्को नहुँदै राख्ने भने चाहिँ राम्रो हुन्छ गुन्द्रुक। धेरै कुराहरू आफूलाई परेपछि मात्रै थाहा हुँदो रहेछ कि, पहिला आमा बुवाहरूसित बस्दाखेरि त केही जानिनथ्यो, हल्लुराम भइहिँड्थ्यो। आलु अब यो जस्तै आलु साँधेर खाने नि एकदमै मिठो हुन्छ, एकदमै मिठो टेस्टी हुन्छ। सुकाएर खाएपछि झन् मिठो हुन्छ। यसलाई चाहिँ यो हामी नेपालीहरूको राष्ट्रिय तरकारी, नेपालीको पहिचान, यो विदेशसम्म प्रख्यात प्रसिद्धि कमाएको छ है यो हाम्रो गुन्द्रुकले। ल हजुरहरूले पनि बनाएर जाँगर निकालेर बनाएर यही जाडो हुँदै खानु होला है त, पछि चाहिँ घाममा टुक्रिन्छ साग। ल bye bye, see you soon.